आत्मिक उपहार मिडिया प्रस्तुत गर्दछ क्रिसमसको अवसरमा उपहार क्रिसमस 2019।
सँगै हुन सक्यौँ। त्यो चाहिँ ठुलो आशिषको कुरो रहेछ। धेरैजनाले येशूलाई छोडे होलान्, के के भयो होला, तर हामी चाहिँ येशू ख्रीष्टसँगै रहिरह्यौँ। 2000 वर्ष पहिला येशू ख्रीष्ट संसारमा आउँदा एउटा लक्ष्य लिएर आउनुभएको थियो। त्यो लक्ष्य चाहिँ मत्ती 1:23, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ परमेश्वर हामीसँग। उहाँ चाहिँ हामीसँग रहनका लागि आउनुभयो अनि उहाँले सबै कुराहरू त्यागेर हामीसँग आउनुभयो। त्यसकारण उहाँको नाउँ इम्मानुएल। यो वर्ष चाहिँ मैले जहाँ गएँ नि भन्दै गरेको कुरा चाहिँ प्रभु हामीसँग रहने प्रतिज्ञा लिएर उहाँले आफ्नो पुत्रलाई हामीसँग रहनको लागि पठाउनु भयो। अनि हाम्रो प्रतिक्रिया त्यही मात्रै हो, प्रभु म तपाईँसँग रहन चाहन्छु। प्रभुसँग रहिरहने चाहिँ सबैभन्दा ठुलो कुरो रहेछ जस्तो लाग्यो। प्रभुलाई छोडेर अरू हामीले पाउने कुरा केही पनि छैन। हामीले यो कुरा महसुस गरेका छौँ। त्यसले गर्दा प्रभुसँग रहिरहनु यो वर्षको लागि र आउने वर्षको लागि पनि हाम्रो लागि एउटा चुनौतीको विषय छ। त्यसकारण हामी सबैजनाले, हामीले त प्रभुलाई चिन्यौँ, प्रभुसँग रह्यौँ। अघि पनि भन्दै हुनुहुन्थ्यो, अब कति लाख छन्, कति करोड छन् भन्नुभन्दा पनि प्रभुलाई नचिनेका मानिसहरूलाई प्रभु चिनाउनु यो चाहिँ सुनौलो मौका र अवसर रहेछ। यो बेलामा सबै मान्छे खुल्ला हृदयका हुन्छन्। तपाईँ बजारतिर जानुभयो भने झिलिमिली राखिरहेका हुन्छन्। ए तपाईँ त क्रिस्चियन पो हुनुहुँदो रहेछ भन्दै भित्र पस्नुहोस्, उनीहरू टिकै लागेका भए पनि होइन अथवा हो भन्छन्। अनि त्यो झिलिमिलीलाई देखेर तपाईँले सुसमाचार सुनाउन सक्नुहुन्छ। तपाईँलाई थाहा छ येशू प्रभु त संसारमा जन्मनुभयो, अब त तपाईँभित्र जन्मन बाँकी छ, आदि आदि कुराहरू। हामी चाहिँ दुईटा कामको लागि प्रभुले बोलाउनु भएको रहेछ। एउटा काम चाहिँ उहाँसँग रहने, एउटा काम चाहिँ प्रचार गर्ने। दुईटा मात्रै काम हामीलाई मर्कुसको पुस्तकमा 3 अध्यायमा हामीले हेऱ्यौँ भने 13-14 हामी त्यसरी देख्छौँ, उहाँले चेलाहरूलाई बोलाउनु भएको चाहिँ उहाँसँग रहन र उहाँको प्रचार गर्ने हो। किन? परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँ हामीसँग हुनु भएको कारणले गर्दा हामीद्वारा भएर उहाँले धेरै काम गर्न चाहनुहुन्छ। हामीले छुँदा निको पार्नुहुन्छ, हामीले बोल्दा उत्साह दिनुहुन्छ, हामीले गर्न नसकेको कुरा विश्वासै नभइकन प्रार्थना गर्दा उहाँले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। अनि हामी सबैजना यहाँ जतिजना हामी यहाँ छौँ, हामी आश्चर्यका व्यक्तिहरू हौँ र परमेश्वरले विशेष बोलावटले बोलाउनु भएको व्यक्तिहरू हौँ। त्यसकारण मैले धेरै लामो कुरा नगरिकन यो 2076 सालको क्रिसमस र 2076 सालकै र अब अङ्ग्रेजीमा भन्नुपर्दा 2020को नयाँ वर्षको शुभकामना दिन चाहन्छु। म, मेरो परिवार, मेरो मण्डली र नेपाल क्रिस्चियन समाजको तर्फबाट तपाईँहरू सबैजनालाई शुभकामना छ। अनि मलाई लाग्छ पक्कै यहाँ युट्युब र टिभीहरू चल्छन्, अनि युट्युब र टिभीहरू मार्फत पनि नेपालका सबैलाई, विश्वभरि भएका नेपालीहरूलाई मेरो शुभकामना व्यक्त गर्न चाहन्छु।